दर्शकवृन्द, तपाईलाई जानकारी गराइदिउँ, श्री कृष्ण प्रणामी धर्म जगनी गुरु मङ्गलधाम पीठाधीश 108 मोहन पी आचार्य जी महाराज दुबईको अबुधाबीबाट अन्तर्राष्ट्रिय धार्मिक कार्यक्रम 3 दिवसीय कार्यक्रममा सफलतापूर्वक सहभागिता जनाएपछि आज उहाँ बागडोग्रा विमानस्थलमा अवतरण गरेपछि अहिले घडी भने सिलगढी प्रणामी मन्दिरमा उहाँ आइसकेका छन्। उनलाई यहाँ स्वागत जनाइरहेका छन् भने सनातन धर्म संस्कृतिका अन्तर्राष्ट्रिय वक्ताको परिचयको रूपमा पनि उहाँलाई लिन सकिन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ उहाँको यो भ्रमण के कस्तो रह्यो। नमस्कार गुरुजी, र तपाईँको भ्रमण कस्तो रह्यो?
प्रणाम। हामी अब अप्रेल 16, 17, 18मा आबुधाबीमा हिन्दू मन्दिर बनेको छ, BAPS Swaminarayan Hindu मन्दिर। त्यही मन्दिरमा हाम्रो श्री कृष्ण प्रणामी धर्मको एउटा विश्वस्तरीय सम्मेलन त्यहाँ राखिएको थियो र त्यो त्रिदिवसीय कार्यक्रम थियो। त्यसमा 108 पारायणको पूर्णाहुति र हाम्रा प्रणामी धर्मका शीर्षस्थ गुरुजनहरू सबै त्यहाँ आचार्य गुरुजनहरू उपस्थित हुनुभएको थियो र त्यहाँ उता युएसएबाट पनि, युकेबाट, क्यानाडाबाट, यता भारत नेपालबाट र उहीँ गल्फ कन्ट्रीमा कार्यकर्ता जति पनि श्रद्धालुहरू हुनुहुन्छ सबैको भेला राम्रो भेला थियो र त्यहाँ एउटा धर्मचर्चा र कसरी आजको यो भौतिकवादमा अध्यात्मलाई पनि साथमा लिएर हामीले हिँड्न सक्छौँ भन्ने विषयमा हामीले र महामती प्राणनाजीको वाणीको आजको सन्दर्भमा कस्तो किसिमको महत्त्व छ त्यसमा हामीले वार्ता गरेका थियौँ।
अच्छा गुरुजी, अहिले घडी हेर्नु हो भने मानिसहरूले भौतिक चेतनालाई ज्यादा प्राथमिकता दिइरहेको छ आध्यात्मभन्दा है, यस्तो अवस्थामा उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब भौतिक भनेको त दिनभरि नै कमाउने खाने व्यवहार व्यापार गर्ने हो। आध्यात्मिक भनेको चाहिँ अब एकैछिन आधी घन्टा पनि हामीले आध्यात्मिक बन्यौँ भने भौतिक जीवनमा सुख शान्ति समृद्धि आउँछ। एउटा विचार गरेर सोचेर कदम उठाउने हामीमा क्षमता आउँछ। त्यसकारण आध्यात्मिक दिनभरि रहनु पर्दैन। अब आध्यात्मिक विचार लिएर अब भौतिकवादलाई चाहिँ हामीले अँगालेर हिँड्नुपर्छ र कुनै प्रकारको हामीबाट अधर्म या अन्याय अनीति नहोस् कसैप्रति भन्ने चाहिँ अध्यात्मले हामीमा एउटा चेतना जगाइदिन्छ।
अच्छा, अहिले घडी पनि जति पनि सनातन धर्मावलम्बीहरू छन् सबैजनाले प्रणामी धर्म छोडेर अन्य जति पनि छन् उहाँहरूले पनि श्रीकृष्णको है एकदमै उहाँहरूले पनि मानिलिएर आएका छन्, उहाँहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
सबै राम्रो कुरो हो, किनभने श्री कृष्णको सन्देश, गीताको सन्देश विश्वलाई नै दिएको त्यो सन्देश हो र त्यसलाई जीवनमा अपनाएर अब जति पनि मानिसहरू हिँड्न चाहन्छन् भने त्यो उत्तम कुरा हो र विशेष गरेर सनातन परम्पराको रक्षा हुनुपर्छ। सनातन धर्म नै हिन्दू धर्म हो। त्यसको रक्षा गर्दा सबै सम्प्रदाय, सबै देवी देवता, सबै मन्दिर तीर्थ, अवतारी पुरुष सबैको रक्षा हुन्छ र यो रक्षाले नै मानव कल्याण र सबैको हित हुन्छ।
अन्त्यमा सबै भक्तजनको निम्ति के छ तपाईँको बानी?
हामी सबै मिलेर बसौँ र कुनै पनि अब कार्य गर्दा हामीले एउटा सह अस्तित्व र समान विचार लिएर कार्य गर्नुपर्छ र यस्तो किसिमको चाहिँ हामीमा समानता, सहजता र सबैको एउटा दूरदर्शिताको ध्यान राखेर हामीले यसले समाजलाई कति हित गर्छ, समाज विभाजित नहोस्, समाज सधैँ सङ्गठित रहोस् भन्ने त्यस प्रकारको विषयमा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रीकृष्ण प्रणामी धर्म जगनी गुरु मङ्गलधाम पीठाधीश 108 मोहन पी आचार्य जी महाराज दुबईको अबुधाबीबाट अन्तर्राष्ट्रिय धार्मिक कार्यक्रम 3 दिवसीय कार्यक्रममा सहभागी बनेर सफलतापूर्वक सहभागी जनाएपछि आज उहाँ बागडोग्रा विमानस्थल अवतरण गरेपछि सोझै सिलगढी प्रणामी मन्दिर आएका छन्। साथै तपाईँहरूलाई बताइदिउँ, सनातन धर्म संस्कृतिका अन्तर्राष्ट्रिय वक्ताको परिचयको रूपमा पनि उहाँलाई लिन सकिन्छ। साथै अहिले घडी भने हामीसँग विशाल छेत्रीजी हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर, हजुर प्रणाम, हजुर प्रणाम।
के भन्न चाहनुहुन्छ गुरुजी? 3 दिन कार्यक्रम अन्तर्राष्ट्रिय धार्मिक कार्यक्रममा गएर आउनुभएको छ।
श्रीकृष्ण प्रणामी धर्म जागरणी गुरु 108 मोहन प्रियाचार्य महाराज श्री जो दुबई जो अन्तर्राष्ट्रिय धार्मिक अनुष्ठान दुबई अबुधाबीमा भएको थियो, त्यहाँका विभिन्न राष्ट्रका एसिया यो युरोपदेखिबाट पनि म त्यहाँ भारतदेखि यो जो सबैबाट त्यहाँ सुन्दर साथ मात्र नभएर विभिन्न सम्प्रदायका अनुयायीहरू त्यो उपस्थित थिए र त्यहाँका राष्ट्रसेवक राजनीतिक व्यक्तित्वहरूको पनि त्यो उपस्थित रहेको हामीले देख्न पायौँ र उहाँ गुरुजी श्री 108 मोहन पी आचार्य महाराज श्री श्री कृष्ण प्रेमी धर्मका जागनी गुरु हुनुहुन्छ। उहाँले लाखौँ मानिसलाई सनातन धर्म संस्कृतिको र विशेष शाकाहारी जीवन व्यतीत गर्नको निम्ति उहाँले जुन आफ्नो धर्मको ज्ञान र अध्यात्मको ज्ञान मात्र नभएर हजारौँ अनाथ बालबालिकाको सेवामा निरन्तर आफ्नो समयलाई खर्चिनु हुँदैछ। र यो हामी जस्तो म सम्पूर्ण मेरा म अन्तर्राष्ट्रिय प्रणामी युवा सोसियल अर्गनाइजको म प्रेसिडेन्टको रूपमा तपाईँलाई म सबैलाई युवाहरूलाई भन्न चाहन्छु, हामीले सन्त महात्माको ज्ञानलाई धार्मिक ज्ञान वा हामीले सिकेको कुरालाई सामाजिक ज्ञानबाट हामीले अगाडि बढाउन सके र सबै जनराष्ट्र सेवकहरूको र गुरु महाराजहरूको हामीले उहाँहरूको समय जुन एउटा अध्यात्मको क्षेत्र र हामीलाई सकारात्मक दिशा बोध गर्ने जुन शिक्षा हामीले पाउँछौँ र उहाँलाई थाङ्ग्रा भएर टेवा पुर्याउने काम हामीले अवश्य गर्नुपर्छ भन्ने हामीले यही अनुरूप हामी कार्य गरिरहेको हुन्छ। र उहाँको जुन 3 दिन भ्रमण अति नै एकदमै सफलतापूर्वक भएको छ र यो मङ्गलधाम कालिम्पोङको पवित्र भूमिबाट उहाँ गादीपीठ मङ्गलदासजीको मङ्गलधाममा गादीपीठ हुनुहुन्छ र उहाँले विश्वलाई एउटा सर्वधर्म समन्वयको ज्ञान मङ्गलधामको पवित्र भूमिबाट दिनुहुन्छ। यो सम्पूर्ण पहाडवासीको लागि, हाम्रो यो पूर्वाञ्चल भारत नेपालको पहाडवासीको लागि गर्वको विषय हो। र जहिले पनि हाम्रो यो एसके लाइभका जो हाम्रा एडिटर हुनुहुन्छ उहाँ या भाइ मुकेश गिरिजी हुनुहुन्छ र उहाँले सदैव यसरी आफ्नो यो च्यानलबाट यो हाम्रो ज्ञानको ऐनाबाट तपाईँले सदैव आफ्नो समयलाई तिनवटा क्षेत्र धार्मिक, सामाजिक, राजनीतिक क्षेत्रको जति पनि नेतृत्वहरूलाई तपाईँले यथाशीघ्र पुगेर उहाँहरूले दिएको समयलाई धर्मप्रति, समाजप्रति, राजनीतिका जनसेवाप्रति दिएको समयलाई तपाईँले सकारात्मक भएर तपाईँले जुन एउटा पोजिटिभ माइन्ड लिएर तपाईँले यसलाई प्रसार गर्नुहुँदैछ। हामी अन्तर्राष्ट्रिय प्रणामी युवा सोसियल अर्गनाइजेसन तर्फबाट तपाईँलाई धेरै धेरै बधाई अनि फेरि पनि तपाईँहरूलाई म यस्तै राम्रा कार्यहरूको तपाईँलाई निम्ताउने छु, अवश्य आउनुहुन्छ र यसरी नै तपाईँले प्रसारण गरिदिनुहुन्छ भने तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क number 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.